अमेरिका चीन बीचको व्यापार युद्ध सुल्झाउनका लागि मंगलबार दुवै देशका प्रतिनिधिले फोन वार्ता गरेका छन्। अमेरिकाले चीनमाथि आफ्नो प्रतिबद्धता अनुरूप काम नगरेको आरोप लगाउँदै आएको छ। उता चीनले पनि अमेरिकाले नचाहिँदो विषयमा आरोप लगाएको बताएको छ। एक अर्काबीचको आरोप प्रत्यारोपका कारण दुई देशबीच गत मे महिनादेखि संवाद नै हुन छाडेको थियो। यी दुवै देशले एक अर्काको सामानमा शुल्क वृद्धि गरेका थिए। यही कारण विवाद निकै बढेको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया समकक्षी सी जिनपिङ बीच G20 शिखर सम्मेलनको अवसरमा जापानमा भेट हुँदा व्यापार उल्झनबारे पुनः वार्ता गर्ने सहमति भएको थियो। अमेरिकाका वित्त मन्त्री स्टेभन म्युचियन र व्यापार प्रतिनिधि रोबर्ट लाइटिजरले चीनका उपप्रधानमन्त्री लिउ हे तथा वाणिज्य मन्त्री झोङ साङसँग मंगलबार कुरा गरेका हुन्। व्हाइट हाउसका आर्थिक सल्लाहकार ल्यारी कुदलोभले वार्ता सकारात्मक रहेको सञ्चार माध्यमलाई जानकारी दिए। यसका बारेमा अहिले नै सबै कुरा भन्नु अलि हतार हुने, तर वार्ता रचनात्मक रहेको जानकारी दिनुभएको छ। कुदलोभले फक्स बिजनेस नेटवर्कलाई दिएको अन्तर्वार्तामा दुई देशका प्रतिनिधिबीच भएको वार्तालाई प्रारम्भिक भएको बताएका छन्। उनका अनुसार वार्ता पुनः अघि बढ्नेछ।